नमस्कार, प्राबिधिक सहायक अनलाइन परीक्षाको सेट 5 को एन्सर की लिएर आएको छु। 1 नम्बरको प्रश्न रहेको छ, चेपाङ जातिलाई प्रजा जाति भनी नामाकरण कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2034 साल। 2 नम्बरको प्रश्न रहेको छ, शिक्षकलाई तालिम प्रदान गर्न नर्मल स्कुलको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 साल। 3 नम्बरको प्रश्न रहेको छ, प्राचीन बौद्ध शिक्षामा दिने माध्यम भाषा कुन हो? यसको सही उत्तर रहेको छ पाली। 4 नम्बरको प्रश्न रहेको छ, दरबार स्कुलमा प्रथम प्राध्यापक को थिए? यसको सही उत्तर रहेको छ क्यानिङ। 5 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा स्थानीय तहको कार्यकारिणी अधिकार धारा कतिमा पर्दछ? यसको सही उत्तर रहेको छ धारा 214 मा। 6 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानमा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 8 मा। 7 नम्बरको प्रश्न रहेको छ, सर्वाङ्गीय राष्ट्रिय शिक्षा समिति 2018 ले मुख्य कतिवटा सिफारिस गरेको छ? यसको सही उत्तर रहेको छ 10वटा। 8 नम्बरको प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयले कहिलेबाट सबै प्रमाणपत्र तहलाई +2 मा रूपान्तरण गरिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2057 साल। 9 नम्बरको प्रश्न रहेको छ, प्रमाणीकरण तालिम कति चरणमा सञ्चालन हुन्छ? यसको सही उत्तर रहेको छ 2 चरण। 10 नम्बरको प्रश्न रहेको छ, उत्तर पानी प्राविधिक शिक्षालय कुन जिल्लामा रहेको छ? यसको सही उत्तर रहेको छ धनकुटा। 11 नम्बरको प्रश्न रहेको छ, विशेष शिक्षा परिषदको नाम कहिलेबाट सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदमा रूपान्तरण भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2034 साल। 12 नम्बरको प्रश्न रहेको छ, कुन जातिको विवाहमा दुलहाको साथमा कालो छाता अनिवार्य हुन्छ? यसको सही उत्तर रहेको छ राई जाति। 13 नम्बरको प्रश्न रहेको छ, सामुदायिक विद्यालयमा शिक्षक अभिभावक सङ्घमा अध्यक्षसहित कतिजना सदस्य रहन्छन्? यसको सही उत्तर रहेको छ 11 जना। 14 नम्बरको प्रश्न रहेको छ, नेवारी भाषाको पहिलो पत्रिका कुन हो? यसको सही उत्तर रहेको छ पासा। 15 नम्बरको प्रश्न रहेको छ, नेपालको जनगणना 2068 अनुसार कामी जाति कति प्रतिशत रहेका छन्? यसको सही उत्तर रहेको छ 4.80%। 16 नम्बरको प्रश्न रहेको छ, सबैका लागि शिक्षा EFA 2001 देखि 15 का मुख्य उद्देश्य कति रहेका छन्? यसको सही उत्तर रहेको छ 7वटा। 17 नम्बरको प्रश्न रहेको छ, माध्यमिक शिक्षा सञ्चालन राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष को रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ मन्त्रालयको सचिव। 18 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावली 2049 को कति परिच्छेदमा शिक्षकको तलब भत्ता तथा अन्य सुविधाको व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ परिच्छेद 18 मा। 19 नम्बरको प्रश्न रहेको छ, निजामती सेवा ऐन 2049 को चौथो संशोधन कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 साल 3 महिना 29 गते। 20 नम्बरको प्रश्न रहेको छ, निजामती कर्मचारीको तलब वृद्धि हुँदा निवृत्तिवरणमा कति वृद्धि हुन्छ? यसको सही उत्तर रहेको छ वृद्धि भएको रकमको 2/3। 21 नम्बरको प्रश्न रहेको छ, प्रशासकीय अदालत कुन ऐन अन्तर्गत गठन भएको अदालत हो? यसको सही उत्तर रहेको छ निजामती सेवा ऐन 2049 अन्तर्गत गठन भएको। 22 नम्बरको प्रश्न रहेको छ, निजामती कर्मचारीको अध्ययन र असाधारण बिदा कसले स्वीकृत गर्छ? यसको सही उत्तर रहेको छ नेपाल सरकार। 23 नम्बरको प्रश्न रहेको छ, 15औं योजनामा 15 वर्षभन्दा माथिको साक्षरताको दर कति पुर्याउने लक्ष्य राखेको छ? यसको सही उत्तर रहेको छ 90%। 24 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची कतिमा पर्दछ? यसको सही उत्तर रहेको छ अनुसूची 7। 25 नम्बरको प्रश्न रहेको छ, विशिष्टीकरण तालिका के हो? यसको सही उत्तर रहेको छ त्रिपक्षीय चार्ट।